के भयो नारायण दाई, किन पुरपुरा हात लाएर बसे?
के हुनु अरू त, 2 दिनदेखि यी बालबच्चाहरू भोकै छन्। बन्दले गर्दा काहीँ काममा जान पाएको छैन, घरमा खानको लागि अन्नको एक दाना छैन। अनि यो पुरपुरोमा हात नराखेर के गर्नु त मैले?
अनि यसो अलिअलि पहिलेदेखि जोगाएर राख्नु पर्दैन त? यसो जो गर्नु पर्दैन कि?
कसरी जो गरेर राख्नु? दिनभरि कमाएर छाक टार्नुपर्छ। झन् यो बन्दले गर्दा त यो पेटमा अन्न जानै बन्द हुने भयो। मेरो त ठिकै छ, यी बालबच्चाहरूको हालत देखेर मर्नु न बौलाउनु भइसक्यो।
ल चिन्ता नगर नारायण दाई, तिम्रो लागि हामीले राहत लिएर आएको छ। ए केटा हो, नारायण दाईको राहत लिएर आ त। ल हेर नारायण दाई, ल यो चामल अगाडि राख। ल खोइ यो आलुले, आलु राख। नुन तेल खोइ त, नुन तेल ए नुन तेल यहाँ छ।
के छ?
ल ल यो नुन तेल यो समाउ। ल ए त फोटो खिच्न रेडी हो?
हो।
ल फोटो खिच है।
ल
ल केटा सबै यता आएर, खोइ केटाकेटी कहाँ गयो? ल यता आऊ, तिमीहरू पनि आऊ, अगाडि आऊ, अगाडि आऊ।
ल अगाडि अगाडि
ल यो समाउ नारायण दाई, राम्रो समाउ। फोटो खिच्दा यो चामल र आलु पनि देखाने फेरि।
ल
ल तिमीहरू बस त, बस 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 बस, सबैजना बस। ए केटा तिमीहरू सबैले समाएर दिएन, यो तिमीहरू रात दिन आयो के गर्न आएको? यो समा राम्रो देखिया छ?
दामी देखिया छ।
फोटो फेरि भरे फेसबुकमा हाल्नुपर्छ, 1000 लाइक आउनुपर्छ नि।
आउँछ
आउँछ आउँछ। ल केटा पोज they है। ए नारायण दाई यार रात दिन बसेको मान्छे कहाँ यस्तो राम्रो लगाएर बस्छ? ल फोटो अब आउँछ राम्रो?
आउँछ, दामी आउँछ, दामी
दामी। ल फेरि हेर टोपी कस्तो राम्रो लगाएको। ए तेरिका। ल ल अब फोटो खिच। ल
दामी दामी।
हो ल केटा ठिक छ। ल ल यो खोइ यता ए केटा यो सामान उता साइड लगाइले।
ठिक छ, ठिक छ।
ल चामलको बोरा यो सबै आलु उता साइड लगा त।
ल छोड छोड भाइ।
ल ल उता साइड लगा, साइड लगा।
ल साइड लगाउँ, साइड लगाउँ।
ल नारायण दाई, यो रात चाहिँ हामीले धेरै ठाउँमा बाँड्नु पर्ने छ। तिम्रो लागि चाहिँ अर्को व्यवस्था छ। ए त्यो नारायण दाईको लागि भने पोको लिएर आएको केटा। हात थाप न, के हेरिरे, हात थाप। ल अब रात पाएपछि अलिक गतिलो अनुहार आउनु पर्दैन? दाल र चामल मात्र खाएर भएन नि त, आलु पनि ले, तरकारी खानु परेन। ल राख्थेँ केटा, राखेर।
ल आलु चाहिँ यहाँ छ होइन।
ल ल 2 दिनदेखि केटाकेटी भोका छन्, यी केटाकेटीलाई पनि खान दिनु, फेरि आफू मात्र खाने होइन नि। हामीलाई चाहिँ अन्त रात बाँड्न पर्ने छ, हामी चाहिँ अहिले गयौँ। ए केटा हिँड।
के हामी गरिब दुखीहरू यसरी नै खिल्ली उडाउनको लागि मात्र बनेका हौँ त भगवान?
राहत वितरण प्रक्रियाको कामहरू भइरहेको छ। अहिले देश मात्र नभइकन विश्व नै सङ्कटमा छ। यो राहतलाई मात्र राहतको रूपमा होइन, छाक टार्ने हिसाबले मात्रै हामीले अगाडि बढाएका छौँ। जो कसैको छाक टार्ने समस्या छ हामीले समाधान गरिरहेका छौँ। दुखी गरिब कोठामा बसोबास गर्ने मान्छेहरूको लागि हामीले गरेको बन्दोबस्त, एकरूपताका लागि हामीले एकद्वार नीतिलाई अवलम्बन गरेका छौँ। जो कोहीलाई पनि संस्थाहरू आउने, फोटो खिचाउने अनि राहतको नाममा केही विकृतिहरू पनि हुन सक्छन्, हामी त्यो नहुन दिनका लागि सचेत छौँ। सबैलाई समान हिसाबले हेरेका छौँ। राहत अधिकार होइन, राहत दिनुपर्ने हाम्रो कर्तव्यलाई बोध गर्दै एकरूपताका हिसाबले जसको पेट भोको छ उसैलाई मात्र दिइन्छ, यो कसैलाई देखाउनका लागि होइन भनेर बुझिदिनका लागि म सबैलाई अनुरोध गर्न चाहन्छु।